दसैँ आइसक्यो हेर्नुहोस्, सडकको हालत यस्तो छ, अब गाडीहरूको चाहिँ हालत त्यस्तै हुन्छ। तपाईँ सडक सुशासन, सडक मात्रै व्यवस्थित गर्ने, खाल्डाखुल्डी टार्ने हो भने तपाईँ गाडीको पार्ट पूर्जादेखि लिएर हरेक कति कति बचत हुन्छ कि भने समय बचत, ट्रान्सपोर्टेसन कस्ट घटी हुने, अनि भाडा घट्ने, अनि दुर्घटना घट्ने, अनि सबै कुरा कम घट्छ नि।
दुर्घटना घट्ने।
कसैलाई मतलब छैन। हेर्नुहोस्, ठेक्का लिएका ठेकदारहरू, ठेकदार पैसा पाएका ठेकदारले काम गरेका छैनन्, पैसा दिनुपर्ने ठेकदारलाई पैसा दिएको छैन सरकारले। हेर्नुहोस् के भन्ने भने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ संविधानविद हरिप्रसाद मैनालीसँग। उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ। विशेषतः अहिले सम्मानित सर्वोच्च अदालतले पछिल्लो समय सरकारको सिफारिसमा राष्ट्रपतिज्यूबाट महामहिम राष्ट्रपतिज्यूले संविधान दिवसको उपलक्ष्यमा गत असोज 3 गते देशभरिका करिब 670 जना कैदीबन्दी या भनौँ कैद भुक्तान गरिरहेका, जेल जीवन बिताइरहेका विभिन्न मुद्दाका आरोपितहरू या हत्यारा, अभियुक्त या जेसुकै होस्, उहाँहरूलाई विभिन्न सिफारिस मार्फत उहाँहरूलाई कैद मिनाहा गर्ने काम भयो। जसमध्ये एउटा पात्र नेपालगञ्ज निवासी, त्यहाँको स्थानीय मानिने, तिनलाई पछिल्लो समय त्यो हत्या अभियोगको विषय पनि जोडियो, चेतन मानन्धरको घटनासँग जोडिएको विषयमा रिगल भनिने योगराज ढकाल, ती व्यक्तिलाई छोडेको विषय अहिले सबैको चर्चाको विषय छ। सदन, सडक, सामाजिक सञ्जाल र सम्मानित सर्वोच्च अदालतको समेत यो विषयमा प्रवेश भएसँगै अब यो विषय कहाँ कसरी टुङ्गेला? सम्मानित सर्वोच्च अदालतले सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ, अर्थात् लिखित जवाब माग गरेको छ र महान्यायाधिवक्तालाई पनि आफै उपस्थित भएर बहस गर्न आदेश गरेसँगै अब यो मुद्दाको टर्निङ कसरी अगाडि बढ्न सक्छ, फेरि रिगल जेल जाने सम्भावना के हुन सक्छ, एउटा विषय। अहिले संविधान, खास गरी सङ्घीयता, धर्मनिरपेक्षता र वर्तमान संविधानले फङ्सनिङ गर्न सक्यो या सकेन, यस्तो परिस्थितिमा यो प्यारालाइज जस्तो बनाउन खोजिएको संविधानमा संशोधन कसरी हुन सक्छ र यो संविधानलाई कसरी कार्यान्वयन सिद्ध गर्न सकिन्छ? सङ्घीयताको सवालमा पूर्वाञ्चलमा हामी देखिरहेका छौँ, कोशीमा मध्यावधि निश्चित जस्तै देखिएको छ। भोलि त्यहाँका मुख्यमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। यो परिस्थितिमा त्यहाँको मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत पाउने सम्भावना छ या छैन, लगायत समाजमा देखिएका कैयौँ धार्मिक, सामाजिक रूपमा सहिष्णुता खलबलाउने गरेर अहिष्णु बनाउने र सँगै चाहिँ विभिन्न किसिमका चाहिँ परिस्थितिहरू बनेको छ। यसमा चाहिँ कसको भूमिका हुन सक्छ? आज यिनै विषयमा कुराकानी गर्दैछौँ। संविधानविद हरिप्रसाद मैनालीजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम।
अब कुरा गरौँ, यो पछिल्लो समय एउटा विवादास्पद निर्णय जस्तो देखियो जसमा अदालतको इन्ट्री भएको छ। हिजो मात्रै अदालतले एउटा सरकारले गरेको सिफारिस, राष्ट्रपतिले दिएको चाहिँ सहीछाप पछिको चाहिँ त्यो मिनाहा, कैद माफी मिनाहाको विषय, ती हुन् रिगलमा भनिएका योगराज ढकाल। यो मुद्दा बडो यति चर्चाको विषय भयो। यसका अलिकति पाटो बिहाइन्ड the part हामी पछाडि पनि जाउँ। के हुन्छ प्रोसेस, कसरी उहाँको नाममा सिफारिस गरियो, कानुन त 50% चाहिँ उसले कैद भुक्तान गरेको, आचरण व्यवहार उसको सुध्रेको, कैद भुक्तान गर्दा उसले चाहिँ अनुशासन पालना गरेको धेरै कुरा देखिन्छ। 2072को घटना 73मा उनी पछि गएर चाहिँ आत्मसमर्पण गरेको देखिन्छ। करिब 8 वर्ष उनले जेल जीवन बिताएको भन्ने बाहिर रिपोर्ट सुनिन्छ। सर, यसलाई कसरी हेर्नु भएको छ? यो घटनामा राष्ट्रपति मुछिनु, सरकार विवादास्पद हुनु, अदालतको इन्ट्री हुनु यति गम्भीर विषय हो या यसमा चाहिँ कुनै अन्य केही परिस्थिति तपाईँ देख्नुहुन्छ, के हो खास?
यो कैद माफी मिना भनेको चाहिँ कानुनमा किन राखिएको हो भने दुईटा आधारमा राखिएको हुन्छ। एउटा पहिलो आधार के हो भने कहिलेकाहीँ अदालतबाट त्रुटिपूर्ण ढङ्गले, अदालत पनि एउटा संयन्त्र हो हेर्नुहोस्, तत्काल देखिएका प्रमाणका आधारमा फैसला गर्नुपर्ने हुन्छ। एउटा मान्छे मर्यो भनेर कसैलाई अभियुक्त बनाएर अदालतमा लिएर गयो, त्यो अपराधी भनेर साबित गर्यो, तर मर्यो भनेको मान्छे फर्केर आइदियो, त्यो त अपराधी त होइन रहेछ। कहिलेकाहीँ यस्ता घटना पनि हुन्छन्। यस्ता परिस्थितिमा निरपराध तत्काल ठाडो आँखाले हेर्दा देखिएका तर टेक्निकल्ली फैसलाका आधारमा त अपराधी साबित भएर बसेका व्यक्तिहरू हुन सक्छन्। यस्ता व्यक्तिहरूको हकमा यी कुराहरू प्रयोग गर्ने एउटा।
दोस्रो कुरा के हो भने कारागार भनेको सुधार गृह भनेर अहिले चाहिँ कानुनले नै सुधार गृहको नाम दिएको छ। हाम्रामा नाम सुधार गृह दिए पनि सुधार गृहको केही पनि लक्षण छैन। हाम्रोमा कोही कारागार बस्यो भने सामान्य अपराध गर्ने मानसिकता भएको मान्छे कारागार गएर 5-6 महिना बस्यो भने त्यो राम्रो अपराधी भएर निक्लिन्छ।
अपराधी नै भयो
त्यो सुधार गृहको रूपमा छैन हाम्रो। रै पनि के हो भने कारागारमा बसेपछि त्यो व्यक्ति केही केही मुद्दाको हकमा, त्यो पनि तोकिएको छ, सबै मुद्दाको हकमा त्यो सुविधा छैन, तोकिएका मुद्दाको हकमा ती व्यक्तिहरूको आचरण राम्रो भयो भने, असल आचरण रह्यो भने त्यस्ता असल आचरण भएका व्यक्तिहरूलाई थुनेर राखिरहनु उपयुक्त छैन।
सबै मुद्दाको हकमा।
किनभने कारागार भनेको के हो भन्दाखेरि अपराध गरेका मान्छेहरूलाई राखेर तिनीहरूलाई सोसलाइज गर्ने, जस्तो 20 वर्ष जेल सजाय भनौँ भने 20 वर्ष बस्ने, 20 वर्ष सकेपछि त के हो भन्दाखेरि ऊ समाजमा गएर बस्न उपयुक्त भयो भनेर पठाएको हो नि। त्यस्तै त्योभन्दा अगाडि नै कोही पनि उसको व्यवहार र आचरणको कारणले समाजमा पठाउन उपयुक्त भयो भन्ने खालको देखियो भने त्यस्ता मान्छेहरूलाई चाहिँ यो कैद मिनाहा गरेर राज्यले राम्रा भए, कोही पनि अपराध गर्ने मान्छेहरूको करेक्सन भए, कानुनको मकसदै के हुन्छ भने एउटा करेक्टिभ जस्टिस भन्ने हुन्छ, मान्छेलाई करेक्सन गराउने र समाजमा पठाउने भन्ने हो। भएका अपराधहरू त कतिपय फिर्तै नहुने खालका अपराध हुन्छन्, कतिपय चाहिँ सोसलाइजेसन गरेर अपराध भएको कुरामा चाहिँ त्यसलाई जेनरलाइज गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा प्रयोग गर्नुपर्ने चिज कस्तो ठाउँमा प्रयोग गरियो, हामीले यो हेर्नुपर्ने हुन्छ। यो हामीले अब त्यसको व्याख्या गरिरहन भन्दा पनि जस्तो रिगलकै सन्दर्भ तपाईँले चाहिँ उठाएको हुँदाखेरि उहाँ करेक्सन हुनुभएको छ कि छैन भन्ने कुराको जजमेन्ट भोलि अदालतमा छ। अदालतले हेर्ने कुराहरू के के हुन्, म फैसला के हुन्छ भन्ने कुरा त बोल्न मिलेन। अदालतले हेर्ने कुराहरू के के हुन् भन्दाखेरि उहाँले त्यो आफूले गरेको अपराधलाई रियलाइज गरेको अवस्था हो कि होइन, त्यो कुरा देखिन्छ देखिँदैन, दर्शिन्छ दर्शिँदैन। एउटा उहाँलाई त्यो छुट दिने क्राइटेरिया पुगेको, कानुन बमोजिमको क्राइटेरिया पुगेको थियो कि थिएन, र त्यो छुट दिने चाहिँ लिस्टभित्रको उहाँको क्राइम हो कि होइन, यो अर्को हेर्ने पाटो हो। जस्तो उहाँ जब निस्के
कर्तव्य ज्यान मुद्दामा जन्मकैद सुनाएको व्यक्तिले पाउँछ पाउँदैन?
अहिले यो
यो जस्तो अब तपाईँको बलात्कारको विषयमा चाहिँ जजकी भन्छ, जसलाई चाहिँ जबरजस्ती करणी या भनौँ, त्यसपछि गएर चाहिँ तपाईँको यो डाका मानव बेचबिखनको विषय, डाका चोरीमा त मिल्दो रहेछ सामान्य यी अब सवालमा, कर्तव्य ज्यानमा पनि अब ज्यान उद्योगमा ज्यान मुद्दामा।
हो हजुर, यसमा सैद्धान्तिक हिसाबले कस्तो हुन्छ भने ट्रेडिसनल क्राइमहरू जो सामाजिक परिबन्धका कारणले घटेका घटनाहरूको अपराध घटेका छन् भने त्यस्ता कुराहरूलाई चाहिँ त्यो सामाजिक रूपले रूपान्तरण भयो भने त्यसलाई छोड्नुपर्छ भन्ने हिसाबले क्राइमको क्याटेगोराइज हुन्छ होइन। अब जस्तो रिगलकै सन्दर्भमा हेर्ने हो भने उहाँ करेक्सन भएको हो कि होइन, छोड्नुपर्ने गरेको हो कि होइन भन्ने कुरामा जस्तो उहाँ निस्केपछि उहाँले कस्तो कस्तो व्यवहार आचरण देखाउनु भयो ती कुराहरूले पनि डिटरमाइन गर्छ कि भोलि त्यो अदालतमा पनि बहस हुँदा यही कुराहरू आउँछ। जस्तो उहाँ चाहिँ कारागारबाट कैदीबाट बाहिर निस्किँदा, माफी पाएर बाहिर निस्किँदा उहाँको सो अप कस्तो थियो, उहाँले मैले पहिले गलत गरेर रहेछु, मैले अपराध गरेँ, म रियलाइज गरेँ, अब सोसलाइज भएर समाजमा यस्ता घटना घट्न दिन्न, पीडितका दुखेका मनहरूमा मलम लगाउने काम गर्छु। जस्तो चाहिँ एउटा सिम्पली हेरौँ न, उहाँ बाहिर निस्किसकेपछि यही कुरा यत्रो इस्यु पनि बन्दैन थियो होला, अदालतमा विषय पनि पुग्दैन थियो होला। उहाँ निस्किने बित्तिकै आवश्यक आफ्ना हिसाबले आफ्नो क्षमता अनुसारको केही कोसेली पात बोकेर यिनै पीडित र पीडितका परिवारका घरमा गएर उहाँहरूलाई मैले चाहिँ ठुलो गलत गरेँ, जुन अपराध फिर्ता हुनेवाला छैन, मलाई माफ गरिदिनुहोस्, म रियलाइज गरेर आएँ, मेरो तर्फबाट तपाईँहरूलाई असुरक्षा पनि हुँदैन, मेरो जीवनमा अब म दोस्रो भुल अपराध यस्तो काम गर्दिनँ भनेर उहाँहरूका अगाडि चाहिँ एउटा कम्तीमा उहाँहरूलाई पनि समाजमा बस्न सक्ने गरेको परिस्थिति एसुरेन्स गराएको थियो भने नि यो अर्कातिर मोडिन्थ्यो होला नि त।
तर सोअफमा गइयो नि त त्यहाँ त लावा लस्कर गाडी घोडा सब देखाएर अबिर जात्रा, मान्छेलाई हेर्दा पनि यस्तो लाग्यो कि त्यो भयभीत भयो क्या मान्छे, त्रसित भयो क्या।
भनेपछि हो, मतलब कानुन उहाँले दिएको मन्तव्यमा पनि अब पख्नुहोस् तपाईँहरू सब सुरक्षित हुनुहुन्छ, म निस्केँ यहाँ ककललाई व्यवस्था गर्नुपर्ने हो भन्ने टाइपको आयो नि त। भनेपछि त्यसले के गर्यो भन्दा समाज त्रसित भयो। समाज त्रसित भइसकेपछि यो अहिले जुन विकास भइरहेको कुरा भनेको उहाँ मात्रै होइन, उहाँभन्दा अरू पनि यसरी नै छोडिएका छन् नि त।
पहिले पनि छोडिएका छन्, अहिले पनि, अहिलेकै पनि उहाँ मात्रै होइन, अरू पनि छन् यस्तै क्राइटेरिया नपुगेका छन्, तर उहाँ नै किन हो
विगतमा पनि छोडे हो नि। 170 जनाको त रिपोर्टै आयो नि। 170 जना, 670 मध्ये 170 जना यस्तै प्रकृतिका कर्तव्य ज्यान या ज्यान मुद्दाका व्यक्तिहरूलाई छोडिएको पाइयो।
हो
हेर्नुहोस्,
हो भनेपछि अरूको किन इस्यु उठेन र उहाँको किन उठ्यो भन्दा अरू बरु सोसलाइज भएका हुन् कि तिनीहरूका पीडितले पनि रियलाइज गरेका हुन् कि त्यस कारणले आएन नि। भनेपछि अपराधको कैद माफी मिना गरेका कस्ता व्यक्ति हुनुपर्छ भन्दा त्यो समाजमा एडजस्टेबल मान्छेलाई छोड्ने हो र छोडिसकेपछि त्यो समाजमा एडजस्ट हुने हो।
एडजस्टेबल।
फेरि त्यो पहिलेकै रूप देखाउने बित्तिकै त्यो जुन यो माफी मिनाको मकसद पुरा भएन के। माफी मिनाको मकसदै के हो भन्दाखेरि अब थुन्न आवश्यक छैन, यो सोसलाइज भयो, यसलाई समाजमा छोड्दाखेरि कोही असुरक्षित पनि हुँदैन र यसले दोहोऱ्याएर कायम अपराध पनि गर्दैन भन्ने कुराको निष्कर्ष हो नि त। यो निष्कर्ष कहाँ कहाँबाट निक्लिन्छ भन्दाखेरि सुरुमा कारागारबाट। यस्ता मान्छेहरूको पहिचान कहाँबाट सुरु हुन्छ भन्दा कारागारबाट। कारागारबाट इभ्यालुएसन गरेर यस्ता यस्ता मान्छे यिनीहरूलाई छोडे हुन्छ भन्ने कुराको रिपोर्ट बनाएर गृह मन्त्रालय पेस हुन्छ। गृह मन्त्रालयले यसको बारेमा डिटेल एक्सर्साइज गरेर यो मान्छे उपयुक्त हो भनेर निष्कर्ष निकालिसकेपछि त्यसलाई पारित गरेर मन्त्री परिषदबाट निर्णय गरेर चाहिँ राष्ट्रपतिकोमा पेस गर्ने हो। राष्ट्रपतिको बरु त्यति धेरै भूमिका यसमा हुँदैन, गृह मन्त्रालयको अलमोस्ट यसमा भूमिका हुने। र राष्ट्रपतिले पनि के हो भन्दाखेरि हामीले हेर्ने हो भने जस्तो पहिले विद्यादेवी भण्डारीकै कुरा गर्ने हो भने त उहाँले संविधानले नदिएका कुरा पनि कतिपय यो राष्ट्रिय हितका लागि भनेर रोकेर राख्नुभयो नि त, होइन? त्यो चाहिँ ती कुराहरू रोक्न मिल्ने नमिल्ने भन्ने कुराको डिस्कोर्स अर्को छ, होइन? नागरिकता विधेयकदेखि लिएर कतिपय कुराहरू छन्, होइन? अब उहाँले पनि त ती कुराहरूको पहिले चाहिँ राष्ट्रपतिले अभ्यास गरेका कुराहरू यो यो चिजहरू चाहिँ म सक्दिनँ है, राष्ट्रपतिका हिसाबले म त राष्ट्रको संरक्षक राष्ट्रपति होइन त यी पीडितको पनि त राष्ट्रपति हो नि त।
तर अहिले त प्रहार त ठिक छ। अहिले पीडितले के भनिन् भने आम माफी किन दिइयो, मलाई अझै पीडा भयो, उसै त मैले आफ्नो आफन्त या मेरो श्रीमान गुमाएको छु भनेर यति रोइ कराई गरेर अहिले अनसनमा बसेको अवस्था छ। आम माफी किन दियो हत्यारालाई भनेर उहाँले भनिरहनु भएको छ। हामीले पार्ट एउटा कुरा के गर्यौँ भने कानुनले दिएको फेसिलिटी अनुसार, व्यवस्था अनुसार कुनै पनि जुन कानुन तह यो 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 शीर्षकमा चाहिँ कैद म्याद उसलाई जरी भनौँ न तोकिएको छ, अपराधी करार गरिएको छ भने उसले चाहिँ यति यति समयमा उसले कारागारभित्र बसेर आफ्नो आचरण व्यवहार सुधार्यो या कैद भुक्तान गर्यो भने सिफारिस गरेर हुँदो रहेछ नि त। तर अहिले आएर राष्ट्रपति यो काण्डमा यति धेरै विवाद र यति धेरै आलोचना, यति धेरै सत्तो सराप उहाँमाथि गरियो कि यसको दोष जति सबै राष्ट्रपति हो, राष्ट्रपतिले नगरेको भए उहाँ बारी हुनुहुन्थेन हो लाग्छ तपाईँलाई?
राष्ट्रपतिले पनि रोक्न सक्नुहुन्थ्यो। एउटा कुरा सिम्पली हेरौँ न, रिगल भन्दा अहिले कैद माफी मिना गर्नका लागि उपयुक्त र जेलमै बसेका मान्छे कति छन् होला तपाईँ भन्नुहोस् त, अनुमान गरौँ त कयौँ छन् के?
धेरै होला नि।
तपाईँ म त अझ के भन्छु भने हाम्रो अनुसन्धान, अपराध अनुसन्धान प्रणाली र अदालतकै भित्रका त्यो अपराधको चाहिँ अपराध कानुनको सिद्धान्त अनि चाहिँ यी सबै कुराहरू चलाउने हाम्रा जति संयन्त्र छन् नि, अदालत अनि सरकारी वकिलको कार्यालय, अपराध अनुसन्धान गर्ने प्रहरी, यी सबैको एक्सेलेन्सीलाई हेर्ने हो भने तपाईँ थुनिएका सबै र ठहरिएका सबै मान्छे पनि अपराधी छैनन् के?
कोही भवितव्य होला, कोही कसरी होला, कोही कसैको बयानबाट मुछियो होला नि।
तपाईँ अहिले तपाईँ मान्छेले बोलिदिएका भरमा यो कुरो फलाना ठाउँमा बोलो, फलाना ठाउँमा नि बोल्यो, जस्तो जबरजस्ती करणीका मुद्दा हेर्नुहुन्छ भने मलाई लाग्छ जबरजस्ती करणीका मुद्दाहरू करिब करिब जबरजस्ती करणीमा ठहरिएर बसेका मान्छेहरू म्याक्सिमम् कतिपय त हामीलाई क्लाइन्टले अथवा पीडितहरू हामीसँग आउँछन् नि, जो चाहिँ के अरे सरकारवादी मुद्दाका चाहिँ विपक्षी प्रतिवादी त हामीसँग आउँछन् नि, हामीसँग पीडितले यथार्थै बोल्छ।
प्रतिवादीहरू
हेर्नुहोस्, जे भएको भन्नुहोस्, हामी स्ट्राटेजी बनाएर तपाईँको मिनिमम राइट्स के हो हामी बोल्छौँ। हामीले बोल्ने त सबै ठेका लिने होइन, मिनिमम राइट्स त सबैको हुन्छ नि, अपराध गरेको पनि अपराधीको पनि मिनिमम राइट्स हुन्छ नि त। हामी मिनिमम राइट्स चाहिँ तपाईँको गर्छौँ बोल्छौँ भन्दाखेरि उनीहरूले हामीलाई यथार्थ भन्छन्। कसैलाई कोही कोही चाहिँ महिलालाई टचै नगरेका पुरुषहरू पनि चाहिँ जबरजस्ती करणीमा जेलमा बसेका छन् कि ठहरेर बसेका छन्। त्यस्ता मान्छेहरू जेलमै बस्न उपयुक्त। अब यस्ता कुराहरू हामीले चाहिँ हाम्रो सिस्टममा हेर्ने भने यस्ता मान्छेहरूको पहिचान गर्ने हो कि त्यो कुराको पहिचान कसरी हुन्छ भन्दा जस्तो जेलमा गएपछि त्यहाँ जेलरहरूले पनि यी कुराहरू थाहा पाउँछन्। हेर्नुहोस्, को मान्छे वास्तवमै अपराध गरेको छ, को मान्छे चाहिँ परिस्थितिले यहाँ र अदालतमा पनि डकुमेन्ट र परिस्थितिले गर्दाखेरि फैसला भएर यहाँ बसेको छ भन्ने कुरा जेलमा चाहिँ त्यहाँ बसेपछि है कोही काम गर्ने, कोही खेल्ने, कोही के गर्ने, जेलरहरूसँगको त्यो एउटा इन्टिमेसी हुन्छ नि, बिहानदेखि बेलुकैसम्म तिनै काम गफ त्यही हुन्छ होइन।
फस्यो भन्ने
को अपराधी को निरपराधी त्यहाँ थाहा हुन्छ के। त्यस्ता मान्छे छोड्नु पर्यो कि। अनि अब त्यस्ता मान्छे कयौँ छन् कि, मतलब अहिलेको गृह मन्त्रालय
तर ती छुट्दैनन्। तर यहाँ के हुन्छ भने तपाईँलाई जस्तो अहिले हेर्ने हो भने कारागारको कुरा गरिरहनु भएको छ, त्यहाँ नाइके चौकीदार जे जे हुँदो रहेछ उहाँहरूले चाहिँ एउटा सिफारिस गर्ने या विभिन्न किसिमको। अहिले यो काण्ड आइसकेपछि एउटा प्रश्न खडा भयो, हिजो गगन थापाजीले पनि संसदमा बोल्नुभयो, यस्ता यी माफी मिना गर्न गरिने सिफारिसमा चाहिँ ठुलो आर्थिक चलखेलको सम्भावना छ भनेर भन्नुभयो, त्यो हुन्छ?
त्यो आर्थिक चलखेल पनि हुन्छ यसमा। अर्को तपाईँले भन्नुभयो एउटा राजनीतिक चलखेल, अर्को आर्थिक चलखेल। तपाईँ कतिपय मान्छेहरू त्यहाँ जेलमा बसेका निरपराधी निर्दोष, तिनीहरूका परिवारको हालत उस्तै, उसको हालत उस्तै, त्यो बाहिर निस्किदिए पनि उसको परिवार चलाउँथ्यो के बरु। त्यसलाई त्यो निस्केका कारणले समाजमा कुनै अपराधको कुनै भोलिको चाहिँ असुरक्षाको अवस्था पनि छैन। त्यस्तालाई थुनेरै राखेको छ, कस्तालाई छोड्छ छोड्छ के भने यो सरकार। त्यही र त तपाईँ अहिले सरकारको
यो रिगलको केसमा के भयो चाहिँ लाग्छ तपाईँलाई? रिगलको केसमा मात्रै के चाहिँ भयो? जति अहिले बाहिर बाहिर चर्चा भयो यसमा पोलिटिकल रूपमै इन्फ्लुएन्स लाग्छ सर, जस्तो कङ्ग्रेस पार्टी यसमा मुछियो, सरकार मुछियो, सँगसँगै जोडिएको अब यो द्रव्य कुरा त भइ नै हाल्यो भने मनी माइन्डेड मनी मसलको कुरा त चल्यो। अब यसलाई पनि कुन एङ्गलबाट हेर्नुहुन्छ, के चाहिँ भयो लाग्छ सर?
अब
या अरू कैदीबन्दीले पाउने फेसिलिटीमा रिगल पनि भागीदार थियो, उसले पाउनु पर्थ्यो लाग्छ?
होइन, तपाईँ अहिले प्रक्रियागत हिसाबले हेर्ने भने रियलाइजेसनका कुरा थिए कि थिएनन्, क्राइटेरियाभित्र त चाहिँ पर्ने हो कि होइन, यी यावत कुरा आफ्नो आफ्नो पाटो छँदैछन्। त्यसबाहेक सरकार कसको? नेपाली कङ्ग्रेस र माओवादीको कोलिसन गभर्मेन्ट।
माओवादीको
यो सरकारले के गरेको छ? जनता समाजको एउटा सहिष्णुताको कायम गर्ने, समाजमा भयरहित स्थिति सिर्जना गर्ने, अनि उपभोक्ता जनताको हित, सुशासन, यी केही कुराको मतलब छ यो सरकारलाई। अनि सुशासनका लागि, जनताको हितका लागि यी सब काम गरिरहेछन्, हामी अनुमान गर्न सक्छौँ। अनि छोडिएको मान्छेले चाहिँ कोर्ट सभामा के भन्छ, अब म चाहिँ कुनै पार्टीको झन्डा ओढेर त्यहाँबाट चाहिँ स्वागत गरिनु, अनि म फलानु राजनीतिक दलसँग आएँ, इभन म माथिसँग तपाईँहरूसँग चाहिँ तपाईँहरूका समस्या भए पनि माथि केन्द्रसँग समन्वय गरेर तपाईँहरूका सब चाहिँ समस्या समाधान गरिदिन्छु लगायतको त्यो लेभलको एक्सिस निस्किने बित्तिकैका मान्छेले त्यो लेभलको ढाडस दिनका पछाडि त पहिलो कुरा त नेपाली काङ्ग्रेसकै हो, यो नेपाली काङ्ग्रेसकै चाहना हो।
खेल
त्यसमा पनि गगन थापाहरू यो कुरामा पक्षधर छैनन्। चाहिँ शेरबहादुर देउवा र रामचन्द्र पौडेलकै भूमिका यसमा देखिन्छ, उनीहरूकै चाहना देखिन्छ। यो चाहनामा चाहिँ नेपाली के अरे माओवादी जो चाहिँ कोलिसन गभर्मेन्टमा छ ऊ पनि त्यही चाहनामा रमायो। हेर्नुहोस् न, गृह मन्त्रालयले टेक्निकल इरर देखाउने हो भने त यो त अगाडि बढ्ने कुरै होइन नि।
उसका पनि मान्छे होलान्।
तपाईँ शेरबहादुर देउवा र चाहिँ रामचन्द्र पौडेलले चाहेर हुने कुरै होइन नि। गृह मन्त्रालयले रोक्ने हो भने सबै कामको मेजर चाहिँ भूमिका भनेकै गृह मन्त्रालयको हुन्छ यसमा।
ओके, अब सर यो मुद्दामा अदालतको इन्ट्री भएको छ, अदालतले हिजो कारण देखाउ आदेश, किनभने अहिले हामीले पृष्ठभूमि किन उहाँलाई छोड्नु हुन्थ्यो हुन्थेन सिफारिसको सवालमा कुरा गऱ्यौँ, अब के हुन्छ भन्ने प्रश्न बाहिर चर्चाको विषय छ। रिगल फेरि जेल जान्छन् कि जाँदैनन्, अदालतले यसलाई चाहिँ रिभ्यू गर्न सक्छ कि सक्दैन, विगतका नजिरहरूले के भन्छ, के चाहिँ विगतमा चाहिँ गरिएका यस्ता एक्सर्साइजहरू, यस्ता प्रकृतिका या कुनै त्यस्तो नजिर या अहिले यो हेर्ने केसमा भने सरकारले गरिसकेको निर्णय फेरि या जुडिसरी र एक्जिक्युटिभको विषय छ, फेरि check and balance yeah separation of power, धेरै कुराहरू छ। अब के हुन्छ लाग्छ अदालतको इन्ट्री र लिखित जवाब पेश गर्न भनेको छ, अब के हुन्छ, सरकारले के जवाब देला लाग्छ?
अब हिजो
एमएस क्युरी मगाउने कुरा भयो,
श्रीमान चाहिँ मनोज कुमार शर्माको बेन्चबाट आदेश एकदम एक्सलेन्ट आदेश भएको छ, राम्रो आदेश भएको छ।
हो सही,
त्यो यो मुद्दालाई चाहिँ अहिले तत्कालै निदान हुने गरी नै प्रक्रियामा अगाडि बढाउनु पर्ने, 25 गते यसको फैसला हुने गरी र मुद्दा स्थगित पनि गर्न नपाउने गरी चाहिँ 25 गते पेशी नै तोकेको छ।
उहाँले एक हप्ताभित्रै गर्ने भन्नुभएको छ। हो हो
24 गतेसम्ममा विपक्षीलाई चाहिँ लिखित जवाफ पेश गर्न पनि भनेर भनिसकेको हुँदाखेरि 25 गते फेरि सँगसँगै त्यही आदेशमा के भनेको छ भन्दाखेरि पूर्ण इजलासमा पठाउने भनेको छ।
हो,
पूर्ण इजलासले गरेको फैसला चाहिँ र त्यो किन त्यहाँ पठाइरहेको छ भन्दाखेरि अघि मैले भने नि सैद्धान्तिक आधार के हो, कानुनले किन कैद मिनाहा माफी गर्ने भनेर किन कानुन बनाइयो, विश्वमा यो कानुन किन यसरी प्रयोग हुन्छ, विश्वमा यो कानुन किन बनाइन्छ र किन कैद माफी मिनाहा दिइरहन्छ, नेपालमा के गरिराखिया छ, यो कुरा अहिलेसम्म अदालतमा उठेको छ जस्तो लागेन मलाई। त्यही नउठेकै कारणले यसलाई पूर्ण इजलासको विषय बनाउनुपर्छ भनेर एकल सिङ्गल इजलासले चाहिँ मनोज श्रीमानले तोक्नु भएको छ। अब पूर्ण इजलासले 25 गते फैसला पनि गर्छ र यो फैसला मात्रै होइन, अब यी कैदीबन्दीहरूलाई माफी मिनाको सवालमा त्यो फैसलाले एउटा स्ट्यान्डर्ड पनि बनाइदिन्छ र त्यो नजिर पनि बन्छ र अबका दिनहरूमा छोड्ने कसरी, अब छोड्दाखेरि त्यो तपाईँले भने जस्तो चलखेल हुने आर्थिक चलखेलको पाटो पनि सिद्धिन्छ र अर्को पाटो चाहिँ राजनीतिक आस्था र राजनीतिक स्वार्थमा दिइने माफी मिनाहरूको पनि अन्त्य हुने गरेको अब अदालतले त्यो बोल्नुपर्छ, त्यो बोल्छ भन्ने मलाई लाग्छ।
तर यसमा जस्तो अब पोलिटिकल इन्फ्लुएन्स अदालतमा हुने सम्भावना देख्नुहुन्छ हुँदैन? जस्तो अब यहाँ त विपक्षी बनाइएको छ सरकार, सरकारले गरेको निर्णय यदि गलत हो भने त सरकारको नैतिकतामाथि प्रश्न होला, सरकारका मन्त्रीहरूमाथि या कारागार व्यवस्था विभाग या जेलरको माथि प्रश्न खडा होला, यी धेरै कुराहरू त आउनेवाला छन्। त्यो सम्भावित के लाग्छ तपाईँलाई? यो रिगल फेरि जेल जाने सम्भावना कति सम्भावना देखिरहनु भएको छ तपाईँले?
मैले देख्दाखेरि त अब मैले सैद्धान्तिक कुराहरू के के थिए अघि त्यसअनुसार उहाँको बाहिर निस्केर समाजको प्रस्तुतिहरू मिल्यो मिलेन यो पनि छलफलकै विषय हो हेर्नुहोस्। अनि क्राइटेरियाभित्र यो पर्थ्यो पर्दैन थियो भन्ने कुरा पनि चाहिँ अदालतमा छलफल हुने कुरा हो, त्यो हामीले पनि देखेकै छौँ। अब यी सबै परिस्थितिहरू हेर्दाखेरि फैसला यस्तो हुन्छ भन्ने कुराको हामीले प्रेज्युम गरे पनि यस्तै हुन्छ भन्न सक्ने त कुरो भएन, 25 गतेले निर्धारण गर्छ र फैसला गरिसकेपछि यत्रो राष्ट्रले चासो दिएको, राष्ट्र बोलेको, राष्ट्र रोएको कुरा हो नि त यो भने त। तपाईँ अपराध गरेका अपराधी साबित भएका भने त जम्मा राज्यभरिमा करिब 5% मान्छे पनि हुँदैनन् होला, होइन? यो 5% मान्छेमा पनि सबै अपराधीहरूले पनि यो ठिक छ भनेर स्वीकार गरेको चिज पनि नहुन सक्छ। त्यो बाहेक अरू त सबैले यसको विरोधमा छ नि त, यसको विपक्षमा छ नि त। अनि सबै समाजले चाहेको सोसियल इन्ट्रेस्ट भन्छ कि समाजको इच्छा विपरीत चाहिँ सत्ताले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, मन्त्रालय सामाजिक इच्छा विपरीत, जनताको हित विपरीत, अनि प्रधानमन्त्री सामाजिक इच्छा र हित विपरीत, अनि राष्ट्रपतिले पनि सामाजिक इच्छा र हित विपरीत, सबै समाज एकतिर छ, त्यसको विपक्षमा रहेर काम गर्नुपर्ने। हुन त यो चाहिँ सत्ता र राष्ट्रपति लगायतले त राम्रो चाहिने उचित काम गऱ्यौँ भनेरै गरेको हो। उनीहरूले गरेको काम चाहिँ ड्यु प्रोसेस अफ ल छ कि छैन र कानुनको विधायकी मनसाय भन्छ कि त्यो कानुन बनाउँदाखेरि के मनसायले कानुन बनाएको हुन्छ, त्यो मनसाय पुरा हुने गरी त्यो कानुनको प्रयोग भएको छ कि छैन भन्ने कुराको व्याख्या हुन्छ। त्यो व्याख्या भएपछि अहिलेको सरकारलाई, अहिलेको गृहमन्त्री र अहिलेका राष्ट्रपतिलाई यो जति मन नपरे पनि कार्यान्वयन हुन्छ।
अब यो घटनासँगै यो आम माफी दिने सवालमा पनि टिकापुर हत्याकाण्डका जोडिएका व्यक्तिहरू पनि यसैसँगै बारी भएको देखिन्छ, अर्थात् माफी भएको देखिन्छ। तर ती मुद्दामा बोलिएन, त्यसलाई पोलिटिकल मुद्दा बनाइयो होइन। त्यो मुद्दा अहिले पनि अदालतमा रिट परेको छ, त्यहाँ शारदा कठायतले हाल्नु भएको छ। त्यो मुद्दामा अदालत बोलेन, तर अहिले आएर बोल्नुपर्ने बाध्यता सडकको दबाब, सामाजिक सञ्जालको दबाब, मिडियाको दबाब नै हो त सर?
तपाईँ
या पीडितको चाहिँ न्यायका निम्ति अदालत बोल्नुपर्ने अवस्था आयो?
राज्य के का लागि त? राज्यका सम्पूर्ण संयन्त्र, राज्यका सबै चाहिँ अङ्गहरू के का लागि भन्दाखेरि जनताको सुशासनका लागि। जब सुशासनको लागि बोलेनन्, काम गरेनन् नि, त्यसमा पनि प्रत्यक्ष रूपले जनताको सुशासनको डे टु डे काम गर्ने भनेको त सरकारै हो नि। त्यो सरकारमा पनि केन्द्रीय सरकार पोलिसी लेभलमा हेर्ला अथवा सङ्घीय सरकारले, त्यस पछाडि प्रदेश सरकारले अर्को हेर्ला, स्थानीय सरकारले जनताको घर आँगनकै सरकार हो, उसले झन् अलिक बढी हेर्नुपर्ने कुराहरू हुन्छन्। अब यी सरकारहरू संवेदनशील भएनन् भने त्यो संवेदनशीलता भयो कि भएन, सरकार जनताप्रति उत्तरदायी भएर चाहिँ काम गरेको छ कि छैन, रुल अफ ल छ कि छैन, ड्यु प्रोसेस अफ ल छ कि छैन भन्ने कुरा अदालतले हेर्ने हो। त्यो अदालतले हेर्दाखेरि पनि समाजले यो सरकारले गरेका कामहरूमा कतिको एग्रेसन, कतिको बढी चासो देखायो, कतिको बढी पीडा व्यक्त गर्यो समाजले, त्यसका आधारमा पनि चाहिँ महत्त्व चाहिँ अदालतले दिने नदिने भन्ने कुराहरू चाहिँ हुन्छ।
तर विगतमा हेर्दा रेशम चौधरी छुटे, बालकृष्ण ढुङ्गेल छुटे या कैयौँ व्यक्तिहरूको सवालमा, इभन रञ्जन कोइरालाको सवालमा पनि कैदलाई घटाएर उहाँलाई छोड्ने काम भएको थियो, पछि उहाँ फेरि जेल जानुपर्ने अवस्था आयो। त्यस्तो परिस्थिति रिगलको हकमा हुने सम्भावना देख्नुहुन्छ या हुँदैन?
अब मैले के देख्छु भने यसपालि पूर्ण इजलास पठाउनको कारणै के हो भने यो चिजले, यो अहिले 25 गतेको फैसलाले हो, योभन्दा अगाडि परेका मुद्दा र फैसला हुन बाँकी भएका मुद्दाहरूको हकमा पनि त्यो लागू हुन्छ र अब बाँकी दिनहरूमा पनि कार्यपालिकाका त्यो कैद माफी बिना गर्ने जसको अधिकार छ, जसको जे जति काम र दायित्व छ, ती दायित्व चाहिँ यथोचित रूपमा ड्यु प्रोसेस अफ ल र रुल अफ ल बेस्ड भएन भने त्यो चाहिँ यही फैसलाले नै त्यसको अडिट गर्नेवाला छ।
फेरि यस उपरान्त नहोस् भन्ने नै होला। तर यस्तो हेर्दा लाग्छ सर, यो देशमा संविधान तह कानुनी राज्य हो कि सर गुन्डा राज हो भने जस्तो देखिन्छ। हेर्नुहोस्, अदालतको पूर्ण पाठ नआउँदै मान्छे बारी भए छोडियो, तपाईँले हेर्नुभयो।
हो
पछि अदालतको फैसला आउँदा यस्तो भने कि जघन्य अपराधको मुख्य अभियुक्त नै उहाँ हो, यो छोड्नु गलत समेत भनेर आयो नि त होइन?
हजुर।
त मलाई अब एउटा कुरा बताउनु, यो देश रुल अफ ल हो कि सर यो रुल अफ ल गुन्डा ल हो यो?
अब यसमा हामी सिस्टममा आउन धेरै धेरै नै बाँकी छ। हेर्नुहोस्, हामी हरेक चिज अन्याय भएका कुराहरू पनि समाजमा आगो नबलिकन न्याय प्राप्त गर्न सक्ने स्थिति छैन। तपाईँ बेथीतिर गुन्डागर्दी अनि तस्करी र घोटालाका चरण हेर्नुहुन्छ भने हरेक ठाउँमा जनतासँग जवाफदेहिता र जनताको सुशासनको पाटोलाई हेरेर सरकारले काम गर्ने ट्रेनै छैन भन्नु जस्तो स्थिति आइसकेको छ। दसैँ आइसक्यो, हेर्नुहोस्, सडकको हालत यस्तो छ, अब गाडीहरूको चाहिँ हालत त्यस्तै हुन्छ। तपाईँ सडक सुशासन, सडक मात्रै व्यवस्थित गर्ने खाल्डाखुल्डी टार्ने हो भने तपाईँ गाडीको पार्ट पूर्जादेखि लिएर हरेक कति कति बचत हुन्छ के भने समय बचत, ट्रान्सपोर्टेसन कस्ट घटी हुने, अनि भाडा घट्ने, अनि दुर्घटना घट्ने, अनि सबै कुरा कम घट्छ नि।
दुर्घटना घट्ने,
कसैलाई मतलब छैन। हेर्नुहोस्, ठेक्का लिएका ठेकदारहरू, ठेकदार पैसा पाएका ठेकदारले काम गरेका छैनन्, पैसा दिनुपर्ने ठेकदारलाई पैसा दिएको छैन सरकारले। हेर्नुहोस्, के भन्ने भने यो त यथार्थ हो नि।
अनि
पैसा पाएका ठेकदारले काम गरेका छैनन्, पैसा पाउनुपर्ने ठेकदारको पैसा रोकिदिएको छ सरकारले, अनि कसरी काम हुने? अनि अब अहिले फेरि यातायात व्यवसायी के भन्छन्, हामी बाटो व्यवस्थित नभएसम्म हामी किन यो रिक्स मोलेर हिँड्छौँ, एउटा खाल्डामा पर्छ गाडी, अनि बुरुक गाडी उफ्रिँदाखेरि कसैको हड्डी भाँच्यो, उपचार गाडी मालिकले गर्नुपर्ने। अनि सडकको ट्याक्स चाहिँ फेरि प्रयोग गरे बापत ट्याक्स चाहिँ ठ्याक ठ्याक टाइम टाइममा बुझाउनु पर्ने। उल्टै ट्याक्स तिर्न जाँदाखेरि पनि लाइन बस्नुपर्छ, घुस खुवाउनुपर्छ।
हो।
कर तिर्न जाँदा हामीले सवारी कर तिर्न जाँदाखेरि कतिपय हेर्नुहोस् त हामीले चाहिँ
वास्तवमै तपाईँले भनेको कुरा सही हो सर। एउटा यहाँनिर पब्लिकमा परेको जस्तो अहिले यो गङ्गामाया अधिकारीको पनि तपाईँले देख्नुभयो होला त्यो होइन, गोर्खाको घटना पछि आएर अहिले यो चेतन मानन्धरको श्रीमती भारती शेर्पा मानन्धरको नाम पनि आयो, उहाँ अहिले सडकमै हुनुहुन्छ। एउटा नजिर एउटा पब्लिकमा चाहिँ त्यो साइकोलोजिकल्ली के चाहिँ पर्यो भने नि, यो देशमा न्याय मर्यो, यो देशमा कानुन हाम्रा लागि रहेनछ, ठुला बडाले जे गर्दा पनि छुट, राजनीतिक रूपमा तिनको उन्मुक्ति हुने, बारी हुने, तिनलाई कैद मिना गर्ने, छुटाउने, प्रहरीमा सबै सेटिङ, गरिबलाई चाहिँ जेल जीवन हुने, दुनियाँ दिवाना।
हजुर हो।
यो पर्सेप्सन या यो किसिमको चाहिँ एउटा इन्टरप्रिटेसन किन तयार पारियो सर? यो के धारणा हो या साँच्चीकै यस्तै छ सर, यो देशमा कानुन दुई थरी छ, हुने खानेका निम्ति एउटा र भनौँ न एउटा गरिब गुर्दाहरूका निम्ति एउटा, के हो खास?
अब देश चलाउने भनेको अहिले मात्रै मन्त्री, प्रधानमन्त्री र पदमा भएका व्यक्तिहरूले मात्रै होइन, देश चलाउने भनेको जनताले पनि हो। पहिले जनताले भोटै मात्रै हाल्थे, अहिले प्रत्येक जनतासँग एउटा पोर्टल, एउटादेखि लिएर दुई तिनवटासम्म हातमा पोर्टल छन्। भनेको एउटा फेसबुक छ, अर्को ट्विटर छ, अर्को टिकटक छ, युट्युब छ।
अर्को टिकटक होला,
हामी अहिले यो घटना यति चासोको विषय र यो लेभलमा सर्वोच्चले पनि स्टेप लिने गरेको परिस्थिति किन सिर्जना भयो भने त समाजले गर्यो नि, यिनै पोर्टलले गर्यो नि। हाम्रा भाव व्यक्त गर्ने ठाउँ छन् अब कम्तीमा, पहिले त बोल्ने ठाउँ पनि थिएन नि। अब अहिले के छ भने सके अदालतबाट फैसला गर्दै त्यहीँभित्र कसलाई के के गर्नुपर्ने छ त्यहीँ ठेगान लाउने, त्यहीँ मिलाउने, नसके त्यहाँबाट ठेगान लाएर फैसलाले ठेगान लगाइसकेका मान्छेलाई अर्को चोर बाटो प्रयोग गर्ने।
सिधाइदिने
तपाईँ देशका लागि, देशको म चाहिँ जनताको प्रतिनिधि हुँ भनेर म एउटा मन्त्रालय अथवा कुनै पनि जिम्मेवार निकायमा बसेर देशका लागि काम गर्छु भनेर त्यो ठाउँमा बसेर तलब र भत्ता खाएपछि, जनताले तिरेको करको पैसा खाइसकेपछि अनि पनि घोटाला गर्न सुहाउँछ, अनि पनि भ्रष्टाचार गर्न सुहाउँछ, अनि पनि कानुन मिचेर त्यही जनतालाई मार्न मिल्छ, अनि जनताको इच्छा र हित विपरीत काम गर्न मिल्छ। सुशासन भन्ने चिज पढ्नु पर्यो प्रत्येकले, के बुझ्नु पर्यो, के व्यवहारमा लागू गर्नु पर्यो, के आइन्दा जनताले के गर्नु पर्यो भन्दाखेरि सुशासनभन्दा बाहिर गएर कसैले काम गर्छ भने चलाउन, अभियान चलाउन हुँदो रहेछ त।
तर दलहरू सबै मिलीभगत छन्, अनि कसले बोलिदिने भने पब्लिकको आवाज सुनिदिने सुनाइदिने त्यो थलोमा पनि तिनै छन्, गरिदिने ठाउँमा तिनै छन्, बोलिदिने ठाउँमा तिनै छन्, अनि चाहिँ मान्छेको आवाज बोलिदिनु पर्ने हो। अब यहाँ चाहिँ तपाईँले देख्नुभयो ठुला दलहरू एक ठाउँमा देखिन्छन्, चाहे जोसुकै भए पनि।
नयाँ दलहरूले यी मुद्दालाई, जस्तो यो रिगलको केसमा पनि जब रवि नेपालगञ्ज पुगेर बोले त्यसपछि यो विषय आयो भनेर उहाँको पनि वाहवाही देखिन्छ सर। यसमा चाहिँ अहिलेको यो परिस्थिति बाहिर आउनमा इम्पावर या उहाँको अलिकति फोर्स कति रह्यो लाग्छ तपाईँलाई कि उहाँले गर्दा पनि यो मुद्दा चाहिँ बाहिर आयो या उहाँलाई पनि क्रेडिट दिनुपर्छ लाग्छ लाग्दैन?
होइन, यसमा त अब कस्तो हुन्छ भने सरकार इतरका प्रतिपक्षीहरू सबैको भूमिका सरकारले गरेका निर्णयहरू गलत निर्णयको विरोध गर्ने नै हो। उहाँ अब कुशल वक्ता पनि हुनुहुन्छ, उहाँले सही टाइममा सही इस्यु उठाउनु भएको हो, उहाँले पनि कडा रूपमा उठाउनु भयो। गगन थापाले पनि यो कुरालाई कडा रूपमा उठाएको सुनिराखिएको छ। अब प्रतिपक्षी दलले त चाहिँ प्रतिपक्षी दलको नेताले नै संसदमै त्यो कुरालाई स्पष्ट रूपले उठाउनु भएको छ, उहाँ आफै पत्रकार सम्मेलन गरेर आउनु भएको छ। भनेपछि यी सबै कुराहरूबाट हेर्दाखेरि तपाईँ सत्तामा बसेपछि कानुन मिच्ने र आफ्नो हित बाहेक केही पनि नसोच्ने, कम्तीमा सत्तामा नभएका दलहरू चाहिँ जनतासँग हुन्छन् है। किन हुन्छन् भन्दाखेरि बाध्यताले पनि हुन्छन् कि। एउटा त अब जनता नभइकन कुनै दलै चल्दैनन्, जनताको हित र जनतालाई मेरो पछि पछि लगाउँ अथवा जनताको पछिको पार्टी म हुँ भन्ने कुरा देखाउनु त सबै दलै लागेका हुन्छन्। तर सत्तामा गएपछि त्यो दलले बिर्सिन सक्छ। त्यो बिर्स्यो भने त्यति बेला मेरो पक्षमा बोलिदिने र वकालत गर्ने को हो त भन्दाखेरि चाहिँ हामीले के समाउनु पर्छ भन्दाखेरि प्रतिपक्षी दलहरू नै हो। किन भन्दाखेरि त्यो स्वार्थ, त्यो सत्ताले गरेका प्रत्येक हितका काममा हिस्सेदार प्रतिपक्षी दलहरू नहुन सक्छन्, नभएका हुन सक्छन्।
चाहे जोसुकै भए पनि
त्यस कारणले तिनीहरूले जनताको साथ दिन सक्छन् कि। त्यस कारणले गर्दाखेरि हामीसँग साथ दिने भनेको मिडिया, फोर्थ स्टेट होइन, चौथो अङ्ग भयो राज्यको। त्यस पछाडि प्रतिपक्षी दल, जनता, हामी हाम्रा सोसियल मिडिया मार्फत पनि काम गर्न सक्दा रहेछौँ। अब हामीले अहिले चाहिँ सुशासनको विषयमा हेरौँ न, महँगीको विषयमा हेरौँ न, तपाईँ चाहिँ प्रधानमन्त्री आफू आफ्नो परिवारका मान्छेले चाहिँ ग्यासमा लगानी गरेर ग्यास उद्योग किनिसकेपछि ग्यासमा मूल्य वृद्धि तलमाथि हेर्नुहोस्, रातारात चाहिँ तल चाहिँ समय समयमा चाहिँ मूल्य घटबढ होइन, तिर्नुपर्ने बाँकी रहेका पैसा चुक्ता गरिहाल्नका लागि विभिन्न बहाना हेर्नुहोस्। स्वचालित मूल्य प्रणाली भनेको छ भने स्वचालित मूल्य प्रणाली कसरी बनाउने, जनता कसरी ठगिँदैन, त्यसतर्फ त ध्यानै छैन भने, ध्यानै छैन। कहाँबाट लुट्न पाइन्छ त्यो बाहेक कुरै छैन। तपाईँलाई मैले अस्ति ग्यासको कुरा गर्दाखेरि यो 420 रुपियाँ बढाएको थियो नि ग्यास, त्यो फिर्ता ल्याएको थिएन भने दुईचोटि गरेर बढाएको ग्यास, पुरानो आयात गरेको ग्यास, पुरानो मूल्यमा आयात गरेको ग्यास नयाँ बढेको मूल्यमा बेच्दाखेरि टोटल 8 अर्ब फाइदा थियो हेर्नुहोस्, 8 अर्ब।
अनि
तपाईँ अहिले आधी दोस्रो पटक बढाएको मूल्य फिर्ता गर्दाखेरि पनि करिब 4 अर्ब फाइदा छ हेर्नुहोस्। त्यो फाइदा के अरे चाहिँ आयल निगमले लिएन, पाउँदैन र त्यो लिन पनि तयार त्यहीँका कर्मचारी पनि छैनन् कि।
आयल निगमले
किन छैनन् भन्दाखेरि त्यहाँबाट व्यापारी कहाँ ठेलिदिने, व्यापारीसँग भोलि गएर बाँडचुँड गरेर मिलाएर खाने, त्यो कहाँ कहाँ पुर्याउने, सम्बन्धित लाइन मिस्त्रीदेखि लिएर सत्ताधारी राजनीतिक दल अनि आयल निगम, व्यापारी।
त्यो भ्रष्टाचारको नयाँ रूप।
हेर्नुहोस् त,
आयल निगममा गऱ्यो भनेपछि अख्तियार आउला, उता व्यापारीले गर्यो त गरे गर्यो, त्यस्तो सिस्टम।
हो व्यापारीका हातमा भएपछि त पैसा जति बाँडे पनि भयो नि, यता भएपछि त सरकारका खातामा पस्ने बित्तिकै त्यो पैसा भ्रष्टाचार गरेर खाइहाल्नका लागि सिस्टम छ। व्यापारी कहाँ भएपछि त राति 1 बजे बाँडे पनि भयो।
अब हरिप्रसाद मैनालीजी, तपाईँलाई के लाग्छ अहिले जनतामा देखेको फ्रस्ट्रेसन, वितृष्णा या निराशा जे भन्नुहुन्छ तपाईँ, यो के को चाहिँ परिणाम हो लाग्छ, यो के को चाहिँ उपज हो?
दुईटा कुरा छन्, हामी सरकारले नै सबै थोक गरिदिन्छ अनि हामी समृद्ध नागरिक बनाउला भन्ने कुराको भ्रम पनि हामीमा रहनु हुँदैन। सरकारले जे गर्छ हाम्रा लागि राम्रै मात्रै गर्छ भन्ने कुराको भ्रम पनि हामीले राख्नु हुँदैन। सरकारले गरेका प्रत्येक काम हामीले नजिकबाट हेर्ने, त्यसको राम्रो भएदेखि प्रशंसा गर्ने, गलत भएदेखि त्यसलाई एक्सन लिन तयार हुनु पर्यो। कुन लेभलको नराम्रो हो होइन, नराम्रा नराम्रा साना साना जोडिँदै गएपछि यो अहिले आए जस्तै सरकारको विपक्षमा हेर्नुहोस् त अहिले कति कस्तो जनाधार बनेको छ होइन, यस्तै परिस्थिति बने सबै होइन।
शिक्षक सडकमा, डाक्टर सडकहरू होइन, तपाईँ कर्मचारीहरू अहिले स्थानीय तहको हेर्नुहोस् सडकमा आइसक्यो।
हो हो हो
यो हो चाहिँ के भने कोही मान्छेसँग आज सन्तुष्ट नै छैन सरकारसँग, पब्लिक, यो अहिलेको व्यवस्थाको दोष हो कि सर नियतको दोष हो?
होइन, यो जब नाफा घाटाको बिजनेसमा सरकार चल्छ नि, मैले भने त व्यापारी अहिले तपाईँ बजार हेर्ने हो भने यो कुन व्यापारी, कुन सरकार, कुन हाम्रो कर्मचारी तन्त्र केही छुट्याउनै सकिँदैन हेर्नुहोस्। अहिले यस्तो भइसकेको छ, सब बिचौलिया, सब कमिसन खाने, सब लुट्ने।
सबै बिचौलिया।
भनेपछि मैले भन्न खोजेको के हो भने हामी जस्तो निराशा हुने कुरो पनि होइन।
देश बनाउने चाहिँ फेरि नेताले होइन, जनताले नै हो। जस्तो हामी के, मेरो अहिले जहिले पनि डिफर के छ एउटा मत भने, हामी मिक्स मोडेल अथवा चाहिँ मिश्रित अर्थ प्रणाली भएको ठाउँ, हाम्रोमा धेरै निजी क्षेत्रलाई चाहिँ स्कोप छ अहिले पनि। राज्यले गरेको भूमिका, राज्यको भूमिका आउने त कमै छ नि त। अब नागरिकले नै गर्नुपर्ने हो र निजी क्षेत्रले गर्नुपर्ने हो भने निजी क्षेत्रले व्यवस्थित ढङ्गले सरकारलाई पनि कन्ट्रोल गर्दै आफू कसरी अगाडि बढ्ने ती कुराहरू हेर्नु पर्यो नि। जस्तो नेपालमा बस्ने वातावरण छैन, नेपालमा यो काम गर्ने ठाउँै छैन
हो, कानुन पनि छैन, यहाँ भनसुन चल्छ, सबै पोलिटिकलका झोलाहरू बोकेका छन् भन्छन् मान्छे।
भन्नेहरू तपाईँ जापान, अस्ट्रेलिया, अमेरिका गएर गर्छन् चाहिँ के त भन्नुहोस्। यहाँ उनीहरू जीवनभर नगरेको काम गर्ने हो नि त त्यहाँ।
हो,
त्यही काम नेपालमा गर्न तयार हौँ त देश बन्दैन भने। यहाँ गर्न जीवनभर गर्न तयार नभएको काम उहाँ बिहानदेखि बेलुकैसम्म गर्न तयार। त्यही भएर देश बिग्रिनुको कारण त अर्को पनि हो नि। अनि तिनै चाहिँ यहाँ देशमा ठाउँ छैन, स्कोप छैन भन्ने विदेशमा जाने, त्यहाँनिर देशमा जिन्दगीभर नगरेको काम गर्न तयार हुने, त्यस्तै मेहनत नेपालमा गरौँ के।
आफ्ना पाखुरालाई बल लगाउन
तपाईँ खेती अरू केही चाहिएन त। चिनले पनि भन्थ्यो नि एउटा, उनीहरू त चाहिँ प्र्याक्टिकल काम गर्छन् नि, नेपालमा अरू धेरै कुरै होइन, कृषिलाई मात्रै हेऱ्यो भने पुग्छ भन्थ्यो नि त। उत्पादन गऱ्यो हो त। तपाईँ देश त नबुझेर हो के। तपाईँ नेपालमा व्यापारी जस्तो उद्योग भन्छ नि, नेपालमा खोइ कहाँ तपाईँ नेपालकै कच्चा पदार्थलाई प्रयोग गरेर उत्पादन गर्ने उद्योग कति छन्? नेपालको अलिअलि उद्योग हौँ भनाउँदाहरूको जम्मा जम्मी काम के हो? त्यो त क्लियरै छ। बाहिरबाट पार्ट्स ल्याउने, यहाँ जोड्ने, बेच्ने, बाहिरबाट कच्चा पदार्थ ल्याउने, जोड्ने, बेच्ने।
बेच्ने
इभन सेनिटरी प्याड समेत बाहिरबाट कच्चा पदार्थ ल्याएर जोडेर बेच्ने। भनेपछि हामी के चाहिँ गरिरहेछौँ भन्ने कुरा जम्मा जम्मी श्रम शक्ति मात्रै त्यो नेपालको हो कि कच्चा पदार्थ होइन त्यो पनि भयो।
हो। यसको अहिले दोष जति सबै व्यवस्था र दललाई दिइरहेको अवस्था छ र खास गरी हिजोको राज्य सत्ता या हिजोको त्यो विरासत जसलाई भनिएको छ आज खास गरी पूर्व राजा या राज संस्थालाई एक थरीले यदि त्यो भएको भए आज समय परिस्थिति अर्कै हुन्थ्यो या राम्रो हुन्थ्यो, आज बर्बाद भयो भन्नेतिर पनि एउटा एक किसिमको भनौँ न भनाइहरूलाई डाइभर्ट गर्ने या भनाइहरू आएको जस्तो देखिन्छ। मैनाली सर, के लाग्छ त अहिले जुन निराशाहरू व्यक्त भइरहेको छ यो सब बर्बाद भयो, व्यवस्थाको दोष हो, यो सिस्टमले गलत गर्यो, हामी फर्किनुपर्छ, राजै ठिक छ, राजा आउनुपर्छ, या भनौँ यो व्यवस्थालाई बचाउनका निम्ति त्योभन्दा अर्को विकल्प छैन, यो चाहिँ के हो खास?
हजुर, एउटा क्लियर कुरा के हो भने नेपालको राज संस्थाको अन्त्य भएको नेपालका राजनीतिक शक्तिले पनि होइन, नेपाली जनताले पनि होइन। त्यसका पछाडिका कारण धेरै छन्। यसमा अन्तर्राष्ट्रिय शक्तिको इच्छा नै ठुलो कुरा थियो। नेपाल मलाई लाग्छ चाहिँ भारतको राजनीतिमा शक्ति चाहिँ हेरफेर भएको परिस्थिति जुन अहिलेको छ, त्यो हेरफेर भएको परिस्थितिले गर्दा मात्रै नेपालको अहिलेको चाहिँ नेपालका लागि धेरै अनुकूल बनेको जस्तो लाग्छ मलाई चाहिँ। नेपालको राजतन्त्रको विषयमा टाउको दुखाइ नेपाली राजनीतिक शक्ति र नेपाली जनताको पनि होइन, थिएन, अहिले पनि होइन। अहिले तपाईँ राजतन्त्रको विषयमा जनमत सङ्ग्रह गरौँ त को कम्युनिस्ट न के नै, मेरो ब्याकग्राउन्ड के हो भन्ने कुराको कुरै भयो, चर्चै भएन नि। ल जनमत सङ्ग्रह गर्न कोही तयार हुन्छ? त्यसको परिणाम के आउँछ त क्लियर छ त। तपाईँ जब भारतमा चाहिँ भारतदेखि लिएर दक्षिण एसियाकै एउटा राजनीति अलिकति परिवर्तन भएर आएको छ, जस्तो भारतमा कङ्ग्रेस शक्तिमा भइन्जेल, कङ्ग्रेस भनेको युरोप अमेरिकासँगको टाइअपमा, उनीहरूसँगको इन्टरनेसनल पोलिटिकल पोलिसी डिप्लोमेसीमा टाइअप भएर काम गरेको शक्ति। जब भारतमा कङ्ग्रेस ब्याक भयो र भाजपा अगाडि बढ्यो, भाजपा अगाडि बढेपछि के भयो भने भारतमा युरोपियन अमेरिकनहरूको इन्ट्रेस्ट विपरीतको शक्ति भारतमा स्थापित भयो। उनीहरू जसरी पनि कङ्ग्रेस ल्याउन खोज्ने, कङ्ग्रेस पराजित गर्ने भाजपा। अनि भारतीय जनता पार्टी आइसकेपछि तपाईँ अहिले हामीले पोलिसीगत हिसाबमा भारत र वेस्टर्नहरूको त्यो पहिलेको एउटा जुन लिगेसी छ भन्ने कुरा भने तापनि इन रियल त के हो भन्दाखेरि भारतको अहिलेको नेतृत्व भने त युरोपियन र अमेरिकनहरूको इन्ट्रेस्ट उनीहरूले पोजिटिभ भएर उनीहरूले इन्करेज गरेको पोलिटिकल पावर त होइन हो।
भारतीय जनताले पत्याएनन्।
त्यस कारणले यो पोलिटिकल पावर के हो भन्दाखेरि इन्डियासँग रुसको सम्बन्ध पहिलेदेखिकै राम्रै, त्यो निरन्तरै छ। अहिलेको मोदी सरकार आउन र स्थापित हुने कुरामा त चिनको पनि सदिच्छा छ हेर्नुहोस् यो कुरामा, पाकिस्तानको पनि छ।
पहिलेदेखि भारत र भारतसँग नजिक भएका राज्यहरूसँगको भारतको द्वन्द्व भनेको त्यहाँको कङ्ग्रेस पार्टी र त्योसँग सम्बद्ध भएका शक्तिहरूको दृष्टिकोणसँग सम्बन्धित थियो कि। त्यो कुरामा जस्तो भारतमा मोदी सरकार आउने र मोदी ल्याउने कुरामा पाकिस्तानको पनि पोजिटिभ छ, कम्पेरिटिभली कङ्ग्रेस आउनुभन्दा ऊ बेटर हो भन्ने कुरा उसको पनि अप्सन हो, होइन? तपाईँ चुनावकै बेला पनि हेऱ्यो नि, किनभने पाकिस्तानले चाइनाले खेलेका केही केही भूमिकाका कारणले उनीहरू भारतको राजनीतिमा उनीहरू मोदीकै पक्षमा आउने गरी परिणाम आउने गरी खेलेका छन्। भनेपछि अहिलेको इन्टरनेसनल पोलिटिकल सिनारियो पनि चेन्ज भएको छ। तपाईँ त्यति बेलाको पोलिटिकल सिनारियोले नेपालमा राजतन्त्रलाई समस्या देखाएको थियो, किनभने नेपाललाई भारतकै केही अङ्गकै रूपमा डेभलप गर्ने गरीको स्ट्राटेजी त थियो त्यो कुरा।
डिजाइन थियो।
अहिले त्यो स्ट्राटेजी मोदीको नहुन सक्छ नि त। अहिले मोदीको स्ट्राटेजी के हो? पहिले तपाईँ चाहिँ कङ्ग्रेसको स्ट्राटेजीमा त नेपालमा हिन्दू राज्य ठिक थिएन होला, अहिले मोदीको स्ट्राटेजीमा त्यो ठिक छ, होइन? पहिले चाहिँ कङ्ग्रेस हुँदाखेरि त्यो नेपालको राजतन्त्र ठिक थिएन होला। तपाईँ एकचोटि एउटा कार्यक्रममा हुँदाखेरि के कुरा भएको थियो भने इन्डियाको कुनै प्रधानमन्त्री, मन्त्री अथवा राष्ट्रपति कुनै कार्यक्रममा जाँदा भन्दा त्यति बेलाको नेपालको राजा इन्डिया भ्रमणमा जाँदाखेरि उसको बढी जय जयकार हुन्छ भनेर त्यहाँ चर्चा भएको सुनेको थिएँ कि मैले। भनेपछि इन्डियामा नेपालप्रतिको चाहिँ एकदम त्यो बाई हर्ट नेपालप्रतिको त्यो पोजिटिभ फिलिङ्स आउने कसले बनाएको थियो भन्दाखेरि त विष्णुको अवतार राजाले। भारतमा हिन्दू बढी, त्यसमा पनि हिन्दूमा पनि अझ कन्जर्भेटिभ हिन्दू भनौँ न, अझ डेडिकेटेड कट्टर हिन्दूहरू इन्डियामा छन्।
कट्टर कट्टर कट्टर।
अनि हिन्दूले चाहिँ विष्णुको अवतार कसलाई मान्ने भन्दा राजालाई मान्ने। त्यो राजा त इन्डिया छैन, राजा त इन्डिया त राष्ट्रपति। अनि हाम्रो विष्णुको अवतार राजा को हो त भन्दाखेरि त नेपालको राजालाई मान्थे क्या इन्डियामा पनि। पशुपतिको देश जहाँ होइन, मुक्तिनाथको देश जहाँ, त्यही देशको राजा चाहिँ विष्णुको अवतार भनेर मान्थे। हामीलाई पनि हाम्रो हजुरबाहरूले भनेकै त्यही हो, विष्णुको अवतार हो राजा। हामीले सपना राजा देख्यौँ भन्दाखेरि पनि विष्णुको अवतार देखिन्छ राम्रो हुन्छ भन्नुहुन्थ्यो। हेर्नुहोस्, भनेपछि इन्डियामा पनि त्यो दृष्टिकोण, त्यो धारणा थियो, त्यो धारणाको अन्त्यसँग पनि जोडिएका छन्।
त अहिले जस्तो अहिले सामाजिक रूपमा
भनेपछि अहिलेको समयमा ती राजनीतिक कोर्सहरू परिवर्तन भएर आएका छन् र त्यति बेला नेपालका कुन कुन राजनीतिक शक्तिहरूलाई त्यो प्राप्त गर्नका लागि अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय राजनीतिक शक्ति, कूटनीतिक पक्षहरूले प्रयोग गरेका थिए, ती पनि गलिसकेका छन्। किनभने जहिले ब्याकअप नभएपछि त ती पनि किन कुदिरहन्छन्, हिँडिरहन्छन्, होइन? त्यस कारणले तपाईँले भने जस्तो राजतन्त्रको विषयमा हेरफेर हुन सक्ने स्थिति पनि भोलि आउन सक्दैन भन्ने के कुरा छ? किनभने दलीय प्रणालीमा लगाम लगाउने एउटा स्ट्रङ इन्स्टिट्युसन, स्टेबल इन्स्टिट्युसन चाहिन्छ भन्ने कुरा
तपाईँ यो मान्नुहुन्छ मैनाली सर, त्यसो भए आन्तरिक बलभन्दा बाह्य इन्ट्रेस्ट र बाह्य बल या बाह्य चाहनाले मात्रै नेपालमा सम्भव छ भन्ने हो?
अबको परिस्थिति चाहिँ त्यो होइन, अबको परिस्थिति त्यो होइन। बाहिरको मलाई त के लाग्छ भने इन्टरनेसनल पोलिटिकल सिनारियो हेर्ने हो भने नेपालमा राजतन्त्र ल्याउनै हुँदैन भन्ने गरीको र ल्याउनै दिन नसक्ने गरीको डिजाइन गरेर आउन सक्ने राजनीतिक शक्ति, डिजाइन गरिरहेको राजनीतिक शक्ति मैले त देख्दिनँ।
संविधानमा कहीँ त्रुटि देख्नुहुन्छ कि हुँदैन? जस्तो यो संविधानलाई फाल्नुपर्छ भन्ने शक्ति पनि देखिन्छ होइन, संशोधन गर्नुपर्छ पनि भन्नेहरू छन् होइन, हामी नयाँ एउटा अर्को परिस्थितिमा जानुपर्छ जसलाई विभिन्न नाम दिइरहेको हुन्छन्। के चाहिँ हो त अब नेपालका निम्ति के चाहिँ उपयुक्त हुन सक्छ त?
संविधान फाल्ने भन्ने कुरा चाहिँ त्यो संविधानमा संशोधन सम्बन्धी व्यवस्था पनि हुन्छ भन्ने कुरा नबुझ्नेले हो। किनभने एउटा राज्यमा लामो भ्याकुम पनि पर्न सक्छ, कहिलेकाहीँ संविधान नभएको नआएको नआएकै एकचोटि त हामी संविधानविहीन भएको भइभयो नि, अन्तरिम संविधानले कति वर्ष देश चलाउनु पर्यो नि, त्यस्तै स्थिति पनि आउन सक्छ। आइसकेको संविधानमा, अहिलेको संविधानमा धेरै राम्रा पक्षहरू छन्, के के पुगेको छैन संशोधन गर्ने। जहिले पनि के हो भने समाज चाहिँ कानुनभन्दा बढी गतिशील हुन्छ। कानुन एक ठाउँमा स्टाटिक भएर संविधान एक शब्द हल्लिन्छ, हल्लिँदैन नि, तर संविधान हल्लिएन भनेर समाज रोकिन्छ? समाज त दिनदिनै बगेको बगै छ।
समाज अनुसार चाहिँ संविधानलाई पनि परिमार्जित गर्नु पर्यो।
हो, समय, समाज र समय अनुसार संविधान संशोधन गर्नु पर्यो। त्यही समाज परिवर्तन हुँदै जान्छ है, त्यो परिवर्तित समाज र देशको परिवर्तित आवाजलाई सम्बोधन गर्नुपर्छ। यो संविधानले स्टाटिक भएर बस्नु हुँदैन भनेर संशोधनको व्यवस्था राखिएको हो। त्यो संशोधन गर्ने व्यवस्था राखेपछि किन विकल्प चाहियो? त्यसले गर्ने हो नि। जस्तो हामीलाई प्रदेश तह चाहिएन नि, हामीले त्यो मात्रै होइन, कतिपय कुराहरू बेसिक स्ट्रक्चर अफ कन्स्टिट्युसन भन्छ कि, आधारभूत सिद्धान्त हुन्छ संविधानका कतिपय। हाम्रो सवालमा त केसम्म छुट छ भने हामीले जनमत सङ्ग्रह पनि गर्न पाउने भनेर व्यवस्था राखेका छौँ। जनमत सङ्ग्रह गर्न पाउने हो भने हामी जस्तो अहिले चर्चामै आएको कुरा मानौँ न, प्रदेश तह देशका लागि आवश्यक छैन, यो निष्कर्ष हो भने प्रदेश तहको विषयमा के हो भनेर जनमत सङ्ग्रहमै जान पनि त सकियो नि। राजतन्त्रको विषयमै भोलि एउटा कम्प्लिकेटेड चाहिँ सोसियल प्रेसर आयो भने त जनमत सङ्ग्रहमा जान बाध्य भयो नि त सबै। किनभने तपाईँले भने जस्तो नि राजनीतिक दल यी आफैमा मनपरी गर्ने शक्ति होइनन् के भने भोलि सबै जनताहरू एउटै कुरामा बोले भने त्यो कुराका पछाडि नलाग्दा म सिदिन्छु भनौँ भने त्यो जे चिज भयो भने पछि राख्नुपर्छ क्या राजनीतिक दल।
हो नि,
जनताले त राजनीतिक दललाई के बनाउनु पर्यो भने कि राजनीतिक दलले एजेन्डा दिएर जनताको नेतृत्व गर्नु पर्यो, कि राजनीतिक दलले एजेन्डा दिएर जनतालाई सुशासन दिएर नेतृत्व गर्न सकेन भने जनताले एजेन्डा स्थापित गर्ने, त्यसका पछाडि दल कुदाउने।
त्यो गर्न मिल्छ हो। अब सर अहिलेको सत्ता समीकरण या सरकारको बारेमा अलिक टिप्पणी गरौँ। यो सरकार करिब करिब 9 महिना भएछ होइन? प्रचण्ड नेतृत्वको सरकार सफल रह्यो कि ठिकठाकै रह्यो कि सर? यो गर्न चाहने तर असफल जस्तो पनि देखिने भयो। के लाग्छ तपाईँलाई प्रचण्ड सरकारप्रति तपाईँको मूल्याङ्कन के छ? कङ्ग्रेस बडो साइलेन्ट छ, जे गरिरहेको छ बसेर हेरिरहेको छ, उसलाई के कुराले भयो थाहा छैन। प्रतिपक्ष भन्छ तिमी उठ, तिमी छैनौ, यो देशमा सिद्धिसक्यो, कङ्ग्रेस बुढो भइसक्यो, उठ्दै उठ्दैन भनेर। उसको अहिले पनि प्लान के छ भने उठ अब तिमी हामी मिलेर गरौँ। के चाहिँ सम्भावना देख्नुहुन्छ सर? होइन यही नै चल्छ लाग्छ?
मैले त के देखिरहेको छु भने अहिलेको सरकार टिकेको भने कार्ड प्रयोग गरेर मात्रै हो। कोही रेड कार्ड दिउँ कि ठेगानमा आउने, व्हाइट येलो कार्ड दिउँ कि ठेगानमा आउने। तपाईँ देउवालाई पनि तपाईँ माहिर राजनीतिमा माहिर खेल र खेलाडीको काम अहिले प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ। सत्ता टिकाउनका लागि उहाँले ती दलहरू र त्यहाँका सभासदहरूको चाहिँ मन जितेर त्यसको स्पिरिटमा चलेको छैन यो सरकार। कसैले फटाइ गर्न थाल्यो भने अस्ति एकजना सभासद पक्राउ परेको थाहा पाउनुभयो। उहाँले चाहिँ कुन जमाना पढ्दाखेरि सर्टिफिकेट मिस्टेक हाल्नुभयो अरे, त्यो चाहिँ सर्टिफिकेटको बारेमा स्टडी गर्नका लागि विदिन 5 आवरभित्रमा मान्छेलाई पक्राउ गरेर पुरै नजरबन्द राखे जस्तो मोडालिटीमा पक्राउ गर्यो। त्यो के हो? कार्ड होइन त। सत्ताको विपक्षमा बोल्यो भने तिमीहरू काङ्ग्रेसको सभासद भयो भने मलाई नि समर्थन गरे भने सिदिन्छौ होइन त। अब उहाँ निस्किएपछि पनि फेरि अर्को के के कार्ड भयो। अब यहाँ कोही अहिले गगन थापाहरू उनीहरूको यो सरकारप्रति चित्त बुझाएर बसेका काङ्ग्रेसका कति होला? आधा जम्मा जम्मी शेरबहादुर देउवा र उहाँ निकटस्थ व्यक्ति बाहेक नेपाली काङ्ग्रेसको कसैलाई यो चित्त बुझा छैन, जो सभासद छन् र जसले सुविधा पनि पाएका भोगेका होलान्। त्यसमा पनि चाहिँ शेरबहादुर देउवालाई राजनीतिमा समर्थन गर्ने कार्यकर्ता पनि यसको पक्षमा छैनन् होला,
त बाध्यता छ, मर्ता आदमी क्या नहीं करता भने।
तैपनि सरकार चलिरहेछ भनेपछि कार्ड प्रयोग गरेर चलाइरहेको टिकाइरहेको सरकार कति टिक्छ भनेर कसले अनुमान गर्ने? तपाईँ बेरबेरै अब यही कुरा सुन्नु न, रिगलको चाहिँ त्यो चाहिँ अहिले रिहाईको विषयमा गगन थापाहरूको दृष्टिकोण होइन, त्यो काङ्ग्रेसको एउटै युनानिमस छ त यो कुरा छैन नि त। उनीहरूको चाहिँ सत्ता
फरक फरक सुनियो नि, तपाईँले हेर्नु भएन, गगन थापाहरू एउटा बोल्नुभयो, प्रदीप गिरीहरू अर्कै, के अरे तपाईँको दीपक गिरीहरू अर्कै बोल्नुभयो नि।
हो भनेपछि काङ्ग्रेसभित्र पनि यो सरकार टिकाउने भन्ने कुराको धार छैन। तर कुन दिन कसरी भ्रष्ट भएर यो चाहिँ बाटो लाग्ने हो।
यो अहिले ओलीजी र देउवाजीको बिचमा संवाद नहुनु या संवाद भएर नयाँ परिस्थिति बन्न सक्ने सम्भावना या नयाँ समीकरण हुने सम्भावना कहीँ कतै देख्नुहुन्छ हुँदैन?
अब अलिकति मैले देख्दाखेरि एउटा चाहिँ पोजिटिभ मान्ने कि नेगेटिभ मान्ने, पहिलेको करिब करिब यो 2 वर्ष 3 वर्षभन्दा अगाडिको राजनीतिमा चाहिँ प्रत्येक भ्रष्टाचार गरेका व्यक्तिहरूलाई चाहे जुनसुकै राजनीतिक दलबाट होस्, त्यो आफ्नो सरकार नभए तापनि पूर्ण संरक्षण गर्ने प्रत्याभूति हुन्थ्यो र त्यसले निडर रूपले काम गर्न पाउँथ्यो। कि दलैभित्रबाट योजना बनाएर सकाउनु पर्ने भए त अब उसका दलको कुरो छोडिदिउँ, अब ल्याइहाल्यो ठोकिदिउँ भन्थे होइन। अहिलेको परिस्थिति के भइदियो भने एक दलले अर्को दलको प्रोफाइल बिग्रिएको मान्छे सिद्ध्याउने कम्पिटिसन चल्यो कि। यो कम्पिटिसन चाहिँ यो एमालेको सरकार चाहिँ केपी ओली प्रधानमन्त्री भएको समयबाट चाहिँ माधव नेपालको यो ललिता निवासको इस्यु बाहिर उठिसकेपछि त्यहाँबाट त्यो अनुसन्धानबाट सुरु भएको चिज अहिले चाहिँ के भने प्रतिशोधको रूपमा विकास भयो। तर यसले हामीलाई नेपाली जनतालाई फाइदा पुगेको छ फाइनल्ली, किनभने राजनीतिमा हुने राजनीतिको नाममा हुने संरक्षणको त अन्त्य भएको छ नि त, भ्रष्टाचारीहरूको राजनीतिका नाममा हुने संरक्षण त अन्त्य भएको छ नि। र प्रत्येक राजनीति गर्ने नेताहरूले आज चाहिँ भ्रष्टाचार गरेर के हुन्छ, म पावरमा भएको मान्छे भोलि संरक्षित हुने भइहाल्छु क्यारे, पार्टीले प्रोटेक्सन गरिहाल्छ भन्ने कुराको खुले लाम परिस्थिति त रहेन नि त। It's good. यो जे भइरहेछ अहिले चाहिँ जुन एउटा इगो राखेर चाहिँ एकले अर्काको चाहिँ इन्भेस्टिगेसन गर्ने, लान्छना लगाउने, अनुसन्धान गर्ने गरिरहेछन् नि, ठिक छ त। अहिले सत्तामा बसिन्जेल यिनीहरूले गरे, भोलि फेरि एमाले अथवा को अर्को सत्तामा जान्छ तिनीहरूले पनि फेरि यिनीहरूको गर्छन्। भनेपछि त हामी फटाइ गर्नेको भविष्य छैन भन्ने कुरा सबैको ढ्याङ्ग्रो बज्यो नि, यो राम्रो हो नि त।
अन्त्यमा सर, कङ्ग्रेसमा देउवाको विकल्प देख्नुहुन्छ हुँदैन अहिले, या के हुने सम्भावना देख्नुहुन्छ? संस्था पनि इतरहरू यत्तिकै बोलिरहने मात्रै देख्नुहुन्छ तपाईँ?
नेपाली कङ्ग्रेसमा अब देउवाको राजनीति त अब तल्लो लेभलसम्मको मास हेर्ने हो भने काङ्ग्रेसमा होइन, काङ्ग्रेसलाई नै नेतृत्व गर्ने गरेको उहाँको चाहिँ क्षमता हैसियत हो कि होइन भन्ने कुरा काङ्ग्रेसहरूकै मुखबाट सुन्दाखेरि पनि हामीले त्यही काङ्ग्रेस समर्थक चाहिँ राजनीतिक विश्लेषकहरूको कुरा सुन्दाखेरि पनि
अब जसले जे भन्यो भने त महाधिवेशनले त पत्याएकै छ नि त, सकिहाल्यो नि।
महाधिवेशनले पत्यायो। अबका दिनहरूमा यो सम्भावना मैले देख्दिनँ।
एमालेको यो महाधिवेशन अधिवेशनमा देखिएको चाहिँ यो गुटहरू के हो खास, यसबाट ओलीलाई कति काउन्टर देख्नुहुन्छ तपाईँ?
राजनीतिमा अब काउन्टर यी सबै राजनीतिको अन्तिम गेमका तयारीका चरणहरू हुने, राजनीतिको अन्तिम खेल खेल्ने दिनसम्ममा परिस्थिति के हुन्छ भन्ने कुरा कसैले पनि बुझ्न सक्दैन। त्यस कारणले आज भइरहेका परिस्थितिहरू जे छन्, आज भइरहेका, आज के बुनिरहेका मान्छेहरू भोलि के के भन्छन् भन्ने कुराको पनि टुङ्गो हुँदैन। त्यस कारणले राजनीतिमा आन्तरिक रूप प्रतिस्पर्धाका कुराहरूमा कोही दुश्मन पनि होइनन् फेरि, किनभने कोसँग के काम गर्दाखेरि आफूले अवसर र स्वार्थ प्राप्त गर्न सकिन्छ भन्ने कुरा नै मुख्य रूपले हुन्छ। आन्तरिक प्रतिस्पर्धामा त हुने कुरो पनि त्यस्तै त्यस्तै हो। त्यस कारणले आज भइरहेका प्रतिस्पर्धाहरू प्रतिस्पर्धाविहीन चाहिँ केही पनि भन्नु हुँदैन। प्रतिस्पर्धा र सङ्घर्षले के गर्छ भन्दाखेरि मान्छेलाई सक्रिय बनाउँछ, सचेत बनाउँछ, अनि हुन सक्ने जोखिमीको बारेमा आफू सचेत भएर काम गर्न सक्ने परिस्थिति बनाउँछ। पार्टीभित्र एउटा दुईटा धार बन्नु, लाइन बन्नु त्यो पार्टीका लागि खराब चिज होइन। त्यसले चाहिँ प्रतिस्पर्धा र सङ्घर्ष गर्ने परिस्थिति सिर्जना गर्छ। त्यस कारणले सबै दलमा यस्ता आन्तरिक प्रतिस्पर्धा र अभ्यास चाहिँ हुनुपर्छ।
माओवादीको भविष्य के देखिरहनु भएको छ?
माओवादी त सत्ताबाट बाहिर निस्के त अब के होला र? सत्ताबाट बाहिर निस्किसकेपछि अहिले माओवादीले तपाईँ जे जे गरिरहेछ नि, कार्ड प्रयोग गरिरहेछ नि, त्यो कार्ड प्रयोग गरेको भनेको के हो भन्दाखेरि यो अन्तिम अस्त्र हो कि राजनीतिमा अन्तिम अस्त्र हो। तैँले यो गरिस् भने तँलाई यसरी सिद्ध्याइदिन्छु भन्ने, भोलि म सत्ता बाहिर परेँ भने के हुन्छ भन्ने कुराको हिसाब किताब नगरिकन कार्ड प्रयोग गरेर बसिरहेछ। अब भोलि बाहिर गइसकेपछि मेरो फेरि राजनीतिमा स्थान छैन भन्ने हिसाबकै ज्यान छोडाइछ माओवादीको सर्र हेर्ने हो भने।
राजसपा रवि लामिछाने अन्तिममा के देख्नुहुन्छ त? मिसन 84 प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ या पुरानै दलहरूको हालिमुहाली देख्नुहुन्छ? नयाँ दललाई जनताले पत्याउलान् नपत्याउलान्, उहाँको राजनीति स्ट्राटेजी अहिले कस्तो देखिरहनु भएको छ?
राजनीतिमा नयाँ राजनीतिक शक्ति भनेको सामाजिक इच्छाकै कुरा हो, सामाजिक इच्छाकै कुरा हो। सामाजिक इच्छालाई सबैले बुझ्नुपर्छ। पुराना दलले पनि सामाजिक इच्छा बुझ्न सके भने पुराना दलहरू सबै गए गुज्री अब दिन छैनन् भन्ने कुरो पनि हुँदैन। सामाजिक इच्छालाई नयाँ दलहरूले बुझ्न सकेनन् भने त्यो पनि भविष्य छ भन्न सकिँदैन। किनभने राज्य चलाउने कुरामा सङ्कट र चुनौती हरेक हुन्छन्। त्यो सत्तामा पुगिसकेका दलहरूले कतिपय गर्छु भन्दा भन्दै पनि नसकेका कुराहरू हुन्छन् कैयौँ राज्यको हितका कामहरू कतिपय गर्न नचाहेर नगरेका हुन्छन्। सत्तामै नपुगेका दलहरूले धेरै कुराको अनुभवै गर्न नपाएको हुन्छ, थाहै नपाएको हुन्छ, त्यहाँभित्र हुने चुनौतीहरू धेरै हुन्छन्। पहिलेको तुलनामा अन्तर्राष्ट्रिय राजनीतिमा नेपालमा अहिले काम गर्न कम्पेरिटिभली केही सहज होला जस्तो लाग्छ मलाई। जस्तो भारतको नेपालप्रतिको दृष्टिकोणमा र नेपालमा गरिने हस्तक्षेपहरू पनि धेरै खुकुलो भएको छ। वेस्टर्नहरूमा पनि तपाईँ चिन र रुस अनि कोरियाहरूको विश्वमा उदयमान शक्तिका रूपमा आइरहेको परिस्थिति, भारत आफै पनि विश्वको एउटा शक्तिशाली राष्ट्रको रूपमा विकास भइरहेको अवस्थामा तपाईँ नेपालमा धेरै ठुलो चासो राखेर कोही पनि आएको छ जस्तो लाग्दैन। त्यस कारणले अब हामीले के सोच्नु पर्यो भने नेपालमा सुशासन दिने सरकारको खोजी हुनु पर्यो जनताको तहबाट। त्यो जनताले खोजी गरेको सुशासन दिने राजनीतिक दल पुराना दल भए पनि बन्नु पर्यो, नयाँ दल भए पनि त्यसको नेतृत्व गर्न तयार भएर आउनु पर्यो। अर्को कुरो, नेपालका नागरिकले सरकारले गरिदिन्छ अनि म भोलि धनी हुन्छु भनेर बस्ने होइन। यो मैले अघि भने मिश्रित अर्थ राजनीति भएको ठाउँमा प्राइभेट निजी क्षेत्रले नै गर्ने काम हो। भारत त्यत्रो बजार छ, भारत कत्रो बजार छ, चिन हेर्नुहोस् त्यत्रो बजार छ। नेपालमा उत्पादन भएको चिज के बिक्री हुँदैन भने के हुँदैन, यस्तो सस्तो श्रम छ।
त्यसका लागि गम्भीर हुनु पर्यो। हस् मैनाली सर, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, तपाईँको टेलिभिजन मार्फत मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much. संविधानविद हरिप्रसाद मैनाली आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। समसामयिक देशको राजनीति विषयवस्तु र खास गरी संवैधानिक रूपमा देखिएका विषय, खास गरी अदालतमा पछिल्लो समय रिगल एकजना योगराज ढकाल मानिने व्यक्ति जो हत्या अभियोगमा जेल सजाय भोगिरहेका थिए, तिनलाई आम माफीको विषय बनेसँग यो विषय सार्वजनिक बहसको विषय बन्यो। यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।